सकेसम्म तपाई सहयोग गर्नुहोला र उहाँको बस्ने व्यवस्था मिलाउनका लागि संस्थाको खोजीका लागि धेरैभन्दा धेरै सेयर गर्नुहोला। खोटाङ घर बताउने 14 वर्षीय बालक राकेश नेपाली ह्विल चियर किन्ने पैसा नपाएर काठमाडौँको गल्ली गल्लीमा घिस्रिएर हिँड्न बाध्य छन्। बाटोमा देखिएको यो दृश्य पहिला त लामाहरूले स्वयम्भू र बौद्धमा यसरी नै घिस्रिएर परिक्रमा गरेको देखेको थिए। बौद्ध नजिक चाबेल महाकालमा देख्दा कुनै लामाले आफ्नो भाकल पुरा गर्न खोजे जस्तो लाग्यो, तर लामाले लगाउने लुगा पनि नभएको र भर्खरको बच्चा भएकोले बाइक रोकेर बुझ्न मन लाग्यो। नाम राकेश परिवार बताउने, घर खोटाङ महेश्वरीका अपाङ्गता भएका 14 वर्षीय बालक आफू जन्म लिँदै अपाङ्ग भएको र काठमाडौँ पढ्नको लागि आएको बताउनुभयो। साथमा हुनुभएको 56 वर्षीय वृद्ध आमा फुलमाया नेपाली कसैले पढाइदिन्छु भनेर काठमाडौँ ल्याएको हो, तर अहिले मतलब नगरेको र घरको न घाटको भएर मागेर खानु परेको बताउनुभयो। काठमाडौँमा हिडडुल गर्नका लागि खुट्टामा घाउ नलागोस् भनेर बोरा बेरेर घस्रिएर हिँड्छन्। कति गाडीले यो अवस्था देखे पनि गाडी नै नरोक्ने, ट्याक्सीले पनि हाल्न गाह्रो मान्छन्। धेरै स्कुल पुगे पनि छोराको यो अवस्था देखेपछि अपाङ्गता भएका बच्चा बच्ची पढाउने ठाउँमा लानुहोस् भन्छन्, तर आफूलाई केही थाहा नभएको बताउनुभयो। मैले आफूले खाना बस्न पढाउन सकेको सहयोग गर्ने र सहयोग गर्ने सङ्घ संस्था खोजी गरिदिने, मिलेसम्म कृत्रिम खुट्टा हाल्नका लागि पहल गर्ने बताउँदा गहभरि आँसु पार्नुभयो फुलमाया नेपालीले। राज्यका व्यक्ति र पहुँचवालाले राज्य कोषबाट करोडौं उपचारका लागि दोहन गरिरहेको बेला एक असहाय दलित 14 वर्षीय बालक घाँस बाँस कपास र उचित शिक्षा र औषधि उपचार र पढेर ठुलो मान्छे बन्ने सपना बोकेर काठमाडौँ आउनुभएको छ। अहिलेसम्म राज्यले टुलु टुलु हेरिरहेको छ। सकेको तपाई हामी सहयोग गरौँ। सबैका जानकारी र उहाँको बस्ने व्यवस्था मिलाउनका लागि संस्थाको खोजीका लागि धेरैभन्दा धेरै सेयर गरौँ। यो सामग्री हामीले सामाजिक अभियन्ता तथा मानव अधिकार कर्मी दुर्गानाथ दाहालको फेसबुक वालबाट लिएका हौँ। 14 वर्षीय बालक राकेशलाई तपाई सहयोग गर्न चाहनुहुन्छ भने दुर्गानाथ दाहालको सम्पर्क नम्बर 9851059892 मा सम्पर्क गर्न सक्नुहुन्छ। फेरि 9851 059 89 2मा तपाईले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। यो सामग्री तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।